नमस्ते, म भीम गुरुङ, संखुवासभा तमु समाजको महासचिव र अहिले हाम्रो संखुवासभा तमु समाजको हाम्रो घर अभियानको सचिव। हामी चाहिँ आज 9 दिनमा हामी संखुवासभा तमु समाजको समाज घरको लागि हाम्रो घर दैलो कार्यक्रममा पत्र वितरण गर्ने काम भइरहेको छ र हामीले लगभग काठमाडौँ जिल्लालाई चाहिँ 3 भाग हामीले चिठी चाहिँ हामीले घर दैलोमा पुगेर नै हामीले वितरण गरिसकेका छौँ र आज हामीले लगभग भन्दा पनि ग्यारेन्टी 29 घरमा चाहिँ हामीले चिठी वितरण गरिसकेको छ र उहाँहरूको सबै परिवारहरू त अब हामीले भेट्न सकेनौँ र पनि उहाँहरूको परिवारको एक एकजना सदस्य सानो हो या वृद्ध हो र उहाँहरूलाई हामीले भेटेर हामीले पनि परिवारहरू अब जागिरको रूपमा अथवा उसको व्यावहारिक रूपमा अब कोही बाहिर हुनुहुन्छ, कोही हङकङ, कोही युके, कोही कहाँ गाउँतिर हुनुहुन्छ र उहाँहरूले पनि सम्भवतः आफ्नो पारिवारिक उसको थ्रुबाट आधारबाट पक्कै पनि तपाईँहरूले यो चिठी पाउनुहुन्छ र तपाईँहरूले जानकारी लिनुहुन्छ र तपाईँहरूले चिठी चाहिँ थ्रुली पढिदिनु होला र चिठीमा के के कस्तो छ भन्ने कुराहरू हामीले सबै स्पष्ट खुलाइसकेको छ र खुलाएर पनि राखेको छ। त्यो पछाडि तपाईँहरूमा लागेको कुराहरू चाहिँ कमसेकम एटलिस्ट हामीलाई तपाईँहरूमा त्यस्तो जिज्ञासा अथवा तपाईँहरूमा त्यस्तो छ भने तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ भन्दै आज हामीले 29 घर वितरण गर्दाखेरि हाम्रो यस महाअभियानको अब संयोजकज्यू चाहिँ लगातार रूपमा आज 9 दिन र हाम्रो संस्थाको अध्यक्षज्यू चाहिँ उहाँ अहिले एज अ कोषाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ यो महाअभियानमा र उहाँहरू लगातार रूपमा आज 9 दिनसम्म उहाँहरू निरन्तर लागिराख्नु भएको छ। त्यो चाहिँ एकदमै एप्रिसिएट गर्नुपर्ने काम छ र भन्दै तपाईँहरूलाई देश तथा विदेश जहाँ रहनुहुन्छ, जहाँ रहनुभएको छ, तपाईँहरूलाई हामी संखुवासभा तमु समाजले एउटा समाज घर बनाउने महाअभियानमा हामी जोड्न गइरहेको छौँ। तपाईँहरूले सकेको सहयोग गरिदिनुको लागि हामी एकदमै हार्दिक अनुरोध गर्दै अब तपाईँहरूमा पनि कुनै जिज्ञासा, कुनै यस समाज घरको बारेमा तपाईँहरूलाई पनि कुनै जिज्ञासा अथवा इच्छा तपाईँहरूले केही प्रकट गर्नुहुन्छ भने तपाईँहरूले हामीलाई डाइरेक्ट हाम्रो संयोजकज्यूलाई पनि र हाम्रो अध्यक्षज्यूलाई र म महासचिवलाई पनि तपाईँले कुरा राख्न सक्नुहुन्छ भन्दै यो हाम्रो जति पनि हाम्रो यो घर दैलो कार्यक्रममा चिठी वितरणको काम अहिले पहिलो स्टेजमा भइरहेको छ। यसको लागि चाहिँ आधिकारिक च्यानल भनेको हाम्रो सजिन 29 एउटा हाम्रो युट्युब च्यानल छ र उहाँ चाहिँ हाम्रो समाजघरको के भन्छ सदस्यज्यू पनि हुनुहुन्छ। उहाँको युट्युबको च्यानल थ्रु चाहिँ तपाईँहरूले सबै डिटेलहरू पाउनुहुनेछ र तपाईँहरूले सबै यो युट्युब च्यानलमा आएको जति भिडियोहरूलाई तपाईँहरूले थ्रुली हेरिदिनु होला र तपाईँहरूलाई लागेको जिज्ञासा र कुराहरूलाई पनि हामीलाई सेयर गरिदिनु होला भन्दै तपाईँहरूले यो युट्युब च्यानललाई पनि सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।
नमस्ते नानीहरू, welcome छ है। हाम्रो संखुवासभा आएको छ ल, कम्मर कसेर आएछ हौ यिनीहरू त। शुभ काममा आएछ नि तिमीहरूको चिताएको पुरा होस् है।
हस्, हजुर।
तिमीहरूको मात्रै होइन, यो हाम्रो सबैको। यो मैले अलिअलि सुनेको, अब यो सामुदायिक भवन बनाउनु कम्मर कसेको छ अरे। अब हामी पनि त साह्रै हट्नु भएन नि है, हामीले गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो।
हजुर।
5 चाहिँ अब तिमीहरूले
5 हजुर।
लाख चाहिँ दिइसक्नु भएको छ।
पाँच चाहिँ त्यही त दिन्छु म पछि, केही अझै खुसी भयो भने हाम्रो विचार आउँछ। थुकी सुकी सय थुकी नदी भन्ने छ। त्यस कारणले सबैले गर्नुपर्ने कुरो हो यो। यो कसैले चाहिँ अब सुन लाउने, गहना लाउने, सुट लाउने होइन। यो एउटा संस्थाको चाहिँ एउटा दुःखी मान्छेहरूको लागि, दुःखी गाउँघरको साथीहरूको लागि सहयोगको इच्छा हो त्यो। त्यसैले त्यो सहयोग गर्नुपर्छ भनेर म सबैलाई भनिराखेको छु। अनि सबैले बुझ्नु पर्यो। अब यो के अरे, यो समितिहरूले कुनै यिनीहरूले यो समिति चाहिँ राजनीति खालको समिति छैन। यो हाम्रो सबैले राम्रो दियोस्। यो कसैको खल्ती भर्ने होइन, यो सबै कसैको चाहिँ भुँडी भर्ने होइन। यो संस्थाको नाम रहने, सङ्खुवासभाली गुरुङको नाम रहने, अनि एउटा सङ्खुवासभाको संस्था भएपछि अरूहरूलाई पनि यस्तै उत्साह भएर आओस्, अनि सबैले यसो गरोस्। यो भनेको मानवको एउटा मानवता हो। त्यसैले गर्दाखेरि मानवको कर्तव्य पनि हो। त्यसैले गर्दाखेरि यो कुरो राम्रो कुरो हो। त्यसैले गर्दाखेरि म साथीभाइलाई सबैलाई अनुरोधको साथ भन्छु, सबैलाई।
हाम्रो संयोजकज्यू र म चाहिँ यहाँ अहिले धौली खोलामा यहाँ मिरा दिदीलाई वेट गरिरहेको छु। मिरा दिदी चाहिँ आउँदै हुनुहुन्छ कतै।
हाम्रो दिदी यहाँ, ल नमस्ते दिदी। समितिको अध्यक्षज्यू र महासचिवज्यू हामीलाई वेट गरेर पर्खिराख्नु भएको छ त्यहाँ पारिपट्टि।
ल एकदमै अब यो चाहिँ जेठालाई थाहा छँदैछ, तपाईँहरूलाई पनि थाहा छँदैछ, धेरै भन्नु पनि पर्दैन हामीले होइन है।
थाहा छ नि, बुढा मान्छे भनेर लगाइदिएको छ।
ल
अहिले चाहिँ हाम्रो प्रभु दाईको घरबाट हामी चाहिँ अब फेरि यता
गुम्बा अध्यक्ष टिकाराम गुरुङकोमा, पूर्व अध्यक्ष टिकाराम गुरुङकोमा
हजुर पूर्व अध्यक्ष टिकाराम गुरुङ मामा, उहाँ चाहिँ के भन्छ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन, सल्लाहकार पनि हुनुहुन्छ।
सल्लाहकार पनि हुनुहुन्छ।
उहाँको घरमा जाँदैछौँ अहिले हामी।
है तपाईँ
हाम्रो के अरे चाहिँ जुन अभियान सफलताको लागि म मेरो टिमलाई शुभकामना दिन्छु। हाम्रो सफलता रहोस्, छिट्टै गर्नुपर्छ अब हामी।
अध्यक्ष ज्यूको अध्यक्ष दाइ,
हाम्रो यो छोराछोरी
सल्लाहकार भाइ। ल रिनाको छोरा के नाम?
आख्यान गुरुङ,
आख्यानजी।
अनि रिनाको छोरी आश्लेषा गुरुङ।
अस्ति ल
नमस्ते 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 गर्ने।
होइन, रिना र उसले ल
एकमुष्ट
ल सामानले सामान
ड्याडी, ड्याडी मम्मीको तिमीहरूको।
धन्यवाद। सबैजना मिलिजुली गरेर चाहिँ सङ्घ सभाको एउटा समाज घर बनाऊ भन्ने अभियान छ है। ल बाबु है, अब सङ्घ सभाले भेला भएर चाहिँ मजाले समाज घर बनाउनुपर्छ है। है बाबु, ल ल है ल।
बानेश्वरको चोक चोकमा हिँड्दैछौँ होइन। ल हाम्रो टिम चाहिँ अहिले बानेश्वरमा घुम्दैछौँ है भाइ।
समाज घर बनाउनको लागि सङ्खुवासभाको छिट्टै हाम्रो समाज घर बनाउने भनेर पहिला जग्गा किन्ने अनि घर बनाउने।
हामी चाहिँ अब हाइवेमा आयो, बानेश्वर हाइवे, नयाँ बानेश्वरको हाइवेमा। हजुर न्यु, हजुर। ए ओहो, यता पो हो, यताबाट घुम्ने बेला भयो। सोल्टी साहब झन्डै हाम्रो छ्यामालाई लडाउनु भयो। ल आउनुहोस् है। अँ चिप्ल्यो। हजुर ल यहाँ चाहिँ हाइट रहेछ। यो चाहिँ अब के हाइट भन्छ अरे यो दिदी? कोठेश्वर हाइटमा हामी चाहिँ।
आमा अब यी गुरुङ समाजले चाहिँ एउटा भवन बनाएर आमा बुढी मान्छे आमाहरूलाई पनि हामी धेरै सम्मान गर्न पाऊँ छिट्टै है। ल डम्बर सर, ल एकदमै तपाईँको घरमा आज आइपुग्यौँ हामी है।
हस्, thank you.
ल।
यो चाहिँ दाइ र बहिनीलाई कोसेली।
कोसेली। हाम्रो गुरुङ समाज घरको निर्माणको लागि यहाँहरू दिनरात पहल गरिराख्नु भएको छ।
यही क्रममा यो मेरो घरमा पनि यहाँहरू आइपुग्नु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको यो पहल कदमीमा हाम्रो चाहिँ होस्टेमा हैँसे रहन्छ होइन, जो सकेको सहयोग है, तन मन धनले जो सकेको सहयोग हामी गर्छौँ। जुनसुकै तरिकाले होस् हामी सहयोग गर्न तयार छौँ।
हुन्छ, हवस्, thank you. ल, हाम्रो आज चाहिँ डम्बर सरको घरमा यहाँ अहिलेको आजको खाना।
दाजु यहाँ बस्नु नि, आमा सालीले हालेको आज
आज सालीको हातको भेनाले खाने भयो।
होइन, ए सलाद।
खाना खानुहुन्न हजुरले अनि? कुन यो? उहाँले त खाना त भाइ नलिनु।
मलाई त यहाँ डर लागिसक्यो है, के के गर्छ। यो पनि लिनुपर्ने।
नि सम्झिले झन् गम्भीर हो नि, आमा त त्यसै भइहाल्यो। आमा नत्र माथि बसिहाल्छ, सम्झी भएरै आएर त आमा। यहाँले यो कुरा स्वीकार्नु पर्यो। चिठी यहीँ छ, यो पढ्नु हुन्छ सम्धि। आमा यसो गर्नु ल, आमाले सोध्नुहुन्छ। हो, भइगयो।
यो चाहिँ समाज घरको के भाइ?
ल है। हामी चाहिँ आज चाहिँ कपनी एरियामा घुम्दैछौँ।
चिठीको शुभकामना है।
राजकुमार गुरुङ तथा नानीमाया गुरुङ।
राजकुमारलाई भन्नु पर्यो।
राजकुमार दाइलाई अब।
उसलाई चाहिँ नारायण अङ्कलको चाहिँ कोसेली भन्दा। बाहिरदेखिको कोसेली फेरि यो छ, राम्ररी पढ्नु। यो चाहिँ मामा तपाईँको नाम र लेखाको नाम छ कि बुवाको नाम छ कि, तर प्रब्लम छैन, कुरा एउटै हो मामा। यो चाहिँ पार्सल, यो चाहिँ पार्सल। अब यहाँ चन्द्रकुमारको नाम लेखे नि हुन्छ, पछि गएर चाहिँ अम्बिकाको छुट्टै चिठी हो, लभको चिठी। यो चाहिँ पछि एउटै घरको भए पनि त्यहाँ फरक फरक छ नि, त्यस कारणले गर्दा लभ कुमार मेरो झन् छुट्टै हुँदैछ। अब घरै त ताला ताला छ नि, त्यहाँ गर्नुपर्छ। ल, यो चाहिँ मेरो लभ कुमारको यो भाइको लागि हो, आमाले लिनुभएको छ। गणेशको चाहिँ मैले बिहानै नै हस्तान्तरण गरिसकेको छु। गणेश पनि आउँदैछ भनेर सुनिसकेको छु। भोलि पछि कहिले आइपुग्छ अरे। हो, एनिवे, यो चाहिँ लभ कुमार छोराको ल।
यो चाहिँ आमा लिएर मलाई थाहा छैन भित्र के म कालो चाहिँ भैँसी बनाएर भनिदिने, यो चाहिँ लगेर दिनु, यहाँ राखेँ।
छोराछोरी नातिनातिहरूलाई आशीर्वाद दिनु है आमा।
हामीलाई एउटा हाम्रो समाज यो चाहिँ भरे हाम्रो तपाईँको छोरा बुहारीले बुहारीले दिनु ल, नाति त स्कुल भएछ। यो चाहिँ मेरो भतिजको नाममा र आमाको हजुरआमा नाममा छ ल। तिमी यहीँ छौ भनेर थाहा थियो। ल एउटा।